मैले हिजो जे बोलेको छु त्यो धेरै पहिलेदेखि बोलिराखेकै कुरा हो। दरबार हत्याकाण्ड भएको लगत्तै पछि जति बेला हामी भूमिगत थियौँ त्यति बेला पनि यही कुरा बोलिएको थियो। म पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्री भएपछि पनि त्यही कुरा बोलिएको थियो र मैले छानबिन आयोग बनाउन जरुरी छ भनेर त्यति बेलै भनेको थिएँ। तिनै कुरालाई अहिले जसरी फेरि पुनरुत्थानको कोसिस भएको छ त्यो सन्दर्भमा स्मरण गर्नु आवश्यक ठानेर अझ मैले भनेको छु, यो जनतालाई लागेको छ भन्ने भाषा छ मेरो त्यहाँ। जनताको मनमा यी प्रश्न छन्, यसको उत्तर खोज्नै पर्छ भन्ने हिसाबले भनेको हो। नयाँ तथ्य या नयाँ प्रमाण भनेर होइन, ती पुरानै तथ्य पुरानै प्रमाण र आम नेपाली जनताको मनमा जे छ त्यो कुरा मैले मुखरित गरेको मात्रै हो। हामीले के चाहिँ महसुस पक्कै गरेको हो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर, समावेशी र समानुपातिक पक्षधरहरूले एकचोटि जनतासँग आफ्नो आत्मसमीक्षा पनि जनतालाई राख्नुपर्ने भयो। हाम्रा के के त्रुटि विगतमा भए भन्ने कुरा पनि हामीले जनतालाई भन्नुपर्ने हुन्छ र हामी अगाडि कसरी जान चाहेका छौँ भन्ने कुरा पनि जनतालाई प्रष्टसँग भन्नुपर्छ भन्ने उद्देश्यले राखिएको कार्यक्रम हो। यो कुनै रियाक्सन पनि होइन, ठुलो कम्पन र सानो कम्पनको कुरा पनि होइन। त्यहाँ हामीले गणतन्त्रका पक्षधर सरकारमा भएका नभएकासँग पनि एप्रोच चाहिँ गरेका छौँ, कुराकानी भइराखेका छ। गणतन्त्रका पक्षधरहरू एक ठाउँमा हामी यसै पनि छौँ, साथीहरूसँग कुरानी भइराखेका छ, तर तपाईँहरू अगाडि बढ्नुहोस्, हामी पछाडिबाट साथ दिन्छौँ भन्ने कसैले भनेको भन्ने कुरा सत्य हो। पहिलेको सरकार म्युजिकल चेयर भनेर तपाईँहरूले सबै मिचमाच पार्न खोज्नुहुन्छ नि, त्यो सत्य र तथ्यमा आधारित छैन। हामीले पछिल्लो पटक त्यो काम गर्दै गर्दा विगतमा केही त्रुटि भए भन्ने महसुस गरेर पनि गरेको हो। अहिले तपाईँहरूले देख्नुभएको छ हामी जनताको बिचमा छौँ, जनताको बिच गइराखेकै छौँ। सरकारबाट हटेबाट पछि सरकारमा हुँदा जे कुरा गरेका थियौँ हामीले, अहिले सरकार बाहिर हुँदा पनि त्यही कुरा भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक न्यायको पक्षमा हामी गर्दै हिँडेका छौँ। खालि फरक के हो भने पहिला हामी सरकारमा थियौँ, काठमाडौँ थियौँ, अहिले जनताको घर दैलोमा सबै उत्पीडित गरिब, मजदुर, किसान, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम उनीहरूसँगै बसेका छौँ, उनीहरूसँगै हिँडेका छौँ।
एउटा कुरामा म ध्यान आकर्षित गर्न चाहन्छु। अहिले व्यवस्था बदलिनुपर्छ भन्ने कुरा आइरहेछ। अवश्य पनि पुँजीवादी व्यवस्थालाई बदल्नुपर्छ, तर सामन्तवादी व्यवस्थामा जाने होइन। दलाल पुँजीवादको वर्चस्व रहेको यो व्यवस्था जो वंशको आधारमा पहिले 104 वर्षसम्म, 238 या 240 वर्षसम्म शासन सञ्चालन गरेर बसेकाहरू पछि सत्ताको आडमा सत्ताको दुरुपयोग गरेर हालीमुहाली चलाएकाहरू हुन्। तिनीहरूबाट अब मुक्ति चाहियो र त्यसको निम्ति समाजवादी गणतन्त्रमा जानै पर्छ। त्यसैले हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टी समाजवादीले नेपाली विशेषताको समाजवादको नयाँ अवधारणा महाधिवेशनबाट दस्तावेजको रूपमा अगाडि सारेको छ र हामी समाजवादी मोर्चा नेपालमा पनि नेपाली विशेषताको समाजवादको बारेमा हामी छलफल चलाइरहेका छौँ र समाजवादी मोर्चाले समाजवादकै अवधारणालाई कसरी अगाडि बढाएर लिएर जाने त्यसको निम्ति चिन्तन मनन पनि गरिरहेका छौँ र त्यो विचार सम्प्रेषण गर्ने काम पनि गरिरहेका छौँ। त्यस हुनाले व्यवस्था बदल्न चाहनेहरू प्रतिगमनतिर होइन, अग्रगमनतिर आउनुहोस्, हाम्रो साथ अगाडि आउनुहोस्।
अब यो वंशको शासनको कुरा छोडिदिनुहोस्। तिनीहरूले न त्याग गरेका छन्, न तपस्या गरेका छन्, न बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। त्यसो हुनाले त्यो लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन। देशको स्वाभिमानलाई माथि उठाउनु छ भने, नेपालको इज्जत प्रतिष्ठा मर्यादालाई माथि उठाउनु छ भने अब नयाँ व्यवस्था, त्यो समाजवादी व्यवस्था, समाजवादी गणतन्त्रमा जानुपर्छ। त्यसको निम्ति हामी समाजवादी मोर्चाको तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्न तयार छौँ।